फल्यो फलेन। ए विजय कताबाट हो?
ए म यतैबाट यता जान ल ल बस ल।
ए ल ल फेरि कुरा गरौँ ल।
ल ल।
ल यो आलु त भयो कि भएन केही थाहा छैन। ओहो बुटो त राम्रै छ। ए बाबु कता हो?
यसो बिहाको सिजन छ, जानु पर्यो भने त।
बिहा कहाँ?
हजुर,
तँ पनि एउटा ट्याङ गरेकै हुन्छ।
के गर्ने काका?
टुप्पी घुमाएर क्या, टुप्पी घुमाएर
हजुर, अनि आलु त राम्रोसँग लगाउनु भएको छ, ए असाध्यै राम्रो छ।
ठिक छ कि छैन? टुप्पी घुमाएर।
हजुर हजुर, अवश्य पनि।
ल
ए
होइन के गरेको यो?
काका नमस्ते।
ए हजुर नमस्कार।
नमस्ते नमस्ते नमस्ते। के गरेको यस्तो?
टुप्पी घुमाएर यो आलु लगाएको फल्यो फलेन केही थाहा छैन। टुप्पी घुमाएर
हेर्नुहोस् न फलो फलेन राम्ररी तरिकाले हेर्नुहोस् न त फलो।
अझ कोटाउनु भएन।
राम्रो सिकाउनु भएको थियो नि कोट त।
ठिकै छ ठिकै छ। तिम्रो पनि त त्यस्तै राम्रै ठिकै हो त होला।
छैन कोट छैन, म जान्छु।
त बिहामा जाने भन्न लाग्छ यो। कहाँ बिहामा हो?
हजुर
खै हामी पनि त जाने होला के र, हामीलाई पनि त निम्तो आएको थियो।
ल म लाग्छु अहिले।
आएको थियो निम्तो त आएको थियो।
ल ल ल ल।
ल ल जाऊ जाऊ जाऊ।
ए वैशाख 31 गते निर्वाचन भन्ने लेखेको छ।
भन्नु न।
अनि अब के के लेखिरहेछ
यस्तै यो नेपालको राजनीति
यो संविधान संशोधन अब त्यत्तिकै स्थगित।
हो, नेताहरूले गरी खान दिने भएन, जनतालाई लुट्ने जो भयो।
ल ल हेर ल भएन, यो देश खतम भयो। के होला यस्तो, के गर्ने होला, समस्याको विषय छ।
हजुर हजुर, यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ।
हेलो काजी साहब।
ओ नमस्कार नमस्कार
नमस्ते
ओ नमस्ते बा,
नमस्कार नमस्कार।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर बस्नुहोस्
नमस्ते बा।
ल नमस्ते बाबु नमस्ते।
बस्नुहोस् बस्नुहोस्।
ल बस्यो।
यो पार्टीतिर पिपल बोटेले बिहाको कार्ड पठाएको छ, अनि सबैलाई कोट प्यान्ट लाएर आउनु भनेको छ।
हजुर।
तपाईँलाई पनि कार्ड पठाएको छ के?
मैले त कोट प्यान्ट त स्याहारेको छु र अस्ति।
यो बखतमणिलाई पनि आएको छ, त्यसलाई पनि निम्तो दिनु छ।
हजुर। म त सबैले कोट प्यान्ट लाएर जाने अरे।
कोट प्यान्ट नलाउँदै त्यसमा इन्ट्री छैन रे।
त्यसो भए म त भर्खरै सिलाएको छु र किनेको छु।
ठिकै छ, सबैलाई भन्नु पर्यो। अब त्यही नियम लगाएको छ के रे, अब के गर्ने, जानै पर्यो।
जानै पऱ्यो। बखतमणि कहाँ हुनुहुन्छ त?
अब बखतमणि हुने जाने हो। ल आउला।
आउनु होला नि बखतमणि पनि यहीँ आउनु होला। यो पत्रिकामा के लेखेको छ र के हेरिरहनु होला त?
यो वैशाख 31 गते निर्वाचन, स्थानीय उसको निर्वाचन अब भनेर लेखेको छ।
हुने जो रहेछ कि फेल हुन्छ?
अनि संशोधन, यो संविधान संशोधन स्थगित, अब यो पनि नहुने भयो रे, के के भयो रे। अब यस्ता यस्ता कुराहरू छन्, के हो खै दैव जाने।
खै नेपालमा त खै यो त के हो के हो खै कुन्ने छैन।
यस्तै हैरान छ हजुर, हैरान छ। यो राजनीतिले त नेपाललाई वाक्कै पार्यो।
वाक्कै पारो।
काजी साहब कता हुनुहुन्न होला? ओ काजी साहब नमस्ते नमस्ते।
नमस्ते बखत बाबु, कता हो?
होइन के छ हालखबर?
ठिकै छ। कता हिँड्यौ?
के भनेर भन्न मिल्दैन, के गर्ने गाह्रो छैन।
अनि बखत तिमीलाई यो पिपल बोटे जेठाको
ए
ए जेठाको छोराको नातिको बिहा छ भने सुन्थे कि काँडा आएछ।
नातिको
काका,
आउँछ कालो आउँछ।
ओहो खसीको मासु नखाएको धेरै
त्यसलाई नि काँडा आएछ।
तर सुन, तर ए बखत, यो कोट प्यान्ट त लाएर जान पर्छ रे, एकदम शानको इज्जतको सवाल छ,
भयो। ओहो कोट प्यान्टै लाउनु पर्ने।
कोट प्यान्ट त लाउनै पर्यो।
लाउनै पर्छ। त्यस कारणले अब त्यो कोट प्यान्ट तेरो छ कि छैन?
ओहो हजुर कोट प्यान्ट त कहाँबाट हुनु अब चाहिँ अहिलेसम्म अब इस्टकोट छ, इस्टकोट हुन्न अरे।
स्टक त उसो गर्ने हुन्न, कतै जुगाड गरेर गर्नु पर्यो त्यो काम त।
हुन्न हुन्न, प्यान्ट
होइन कोटै प्यान्ट लाउनु पर्ने, नभएकाले के लाउने त नि?
लाउला नभए नजानी।
नभएका त अब नजाने त होला।
पाए खाइन पाइन्थ्यो
होइन कोट प्यान्ट जुगाड गर कहीँ कतै।
भन्ने पनि त अब आएछ।
कसै कसैसित यसो गाउँघरमा एक दिनको लागि भनेर माग्नु पर्यो कि उ गर्नु पर्यो, के भन्छ त्यसलाई, ट्याक्स तिरेर एक दिनको लागि।
त्यो त हो हजुर। अब यो गरिब दुखीलाई कसले दिन्छ र हजुर, कसले पचाउँछ र? अब साँझ बिहान भात खानै गाह्रो छ हजुर। अब कोट प्यान्ट लाएर अब ओहो
त्यसो त बजारमा रेडिमेड पनि पाइँदा हो नि। आज त शनिबार पऱ्यो के हो,
के गर्ने हजुर, अब
अप्ठ्यारो पऱ्यो के हो।
साह्रै अप्ठ्यारो पर्यो।
कोट खोज्न कोसिस गर्नु पर्यो कोट।
होइन हजुरहरूसँग एक जोडा यस्तो एक्स्ट्रा छैन होला?
छैन छैन,
छैन, हामी त अलि अस्ति भर्खरै सेलाएको हो।
हजुर हजुरको पनि राम्रो रहेछ कोट त।
हामी त अब हिँड्न
कतिसम्ममा पाइन्छ होला हजुर यो कोट?
अब रेडिमेड किने त
ए हो 5-6 हजारसम्म नि पर्ला।
5-6 हजार। ए 5 र 6 हजार त अहिलेसम्म मैले देखेको छैन हजुर।
हो र?
त्यसो भए जुगाड गर्नु पर्यो कतै।
ठिकै छ, अब यसो खोजौँ लागेर कहीँ होइन।
होइन, हामी त हिँड्न लाग्यो कोही अब गर्नु पर्यो चाँडै छिटो यसो गाउँघरमा
हजुर। अब त्यहाँ यसो हजुरले कुरा राखिदिनु पर्यो कि यो
बिहामा
हामी त गरिदिउँला।
जस्तै अब धनी मान्छेलाई कोट प्यान्ट नि लाउने, यसो गरिब दुखीलाई यसो जोरी कोटले पनि हुन्न अरे।
अथवा त्यो सोधम लागेर यतिखेर त कोटै लाएर जानु पर्यो।
ए यति चाहिँ कोटै लाएर जानु पर्यो, कहाँबाट ल्याउनु? ल हजुर त्यही प्रयास गर्छु। ल नमस्ते नमस्ते।
ल ल ल, प्रयास गर,
हस्
नमस्कार नमस्कार।
ल प्रयास गर्नु।
के गर्ने?
सानो काजीले दिएको कोट त चटक्क पर्छ, बिहामा जान पर्छ त हल्का।
ओ भाइ कहाँबाट कोट?
ओ बखत पनि यो कोट त सानो काजी हो त, हेर्न राम्रो त राम्रै छ नि।
खै हेरौँ न, हेरौँ यसो कसको हो,
बिहामा चिटिक्क परेर जान पर्यो कि। सानो काजीको कोट मागेर ल्याएको छु यहाँ।
यसो लगाएर विचारौँ न है,
लगा लगा,
हामीलाई कस्तो नै छ कोट।
देखे त थिएन होला कोट। ओ हेर त कति सुहाउँछ तँलाई।
मलाई पनि निम्ता आउँछ, सुन्न सुन, मलाई पनि निम्ता आउँछ यार बिहामा।
भन भन।
अब कोट प्यान्ट त नलाइकन बिहामा नआउने भनेको छन्।
ए किनेर गएँ
ए त्यो यसो म त्यसो गर्छु तँलाई यसो हरा तैँले भन्दै कोटै आउँदा आउँदै कहाँ बतासे लैदियो लैदियो भने म तँलाई दुई
फेरि म बिहामा
सानो घरि मिलाइदिउँ त।
मेरो पनि त इज्जत छ। ठिकै छ, म काजीसँग कुरा गर्छु, पहिला 3-4 हजार काम बन्छ।
ल ठिकै छ, त्यसो भए लैजा। अब यसो कुराकानी मिला नि त है, है त के गर्ने यार अब चाहिँ यो कोटले
हुन्छ, मिलाउँछु। लग्ने भए लग 3-4 हजार,
3-4 हजार पनि छैन कि बाबु, के गर्ने। अनि यसो
अहिले 2-3 हजार भयो।
त्यो त हुन्थ्यो, यसो कमाएर तिमीलाई हुन्न।
हुन्न कहाँ, तेरो उधारो हामीलाई चल्दैन। अब म गएँ, ल गएँ, सोधेर गएँ।
अब यहाँ ठुल्दै कहाँ यसो कोट माग्न बाबर हुन्थ्यो, के गर्ने अब बिहामा जान्ला, अब कोट प्यान्ट नभई नहुने र हामी यस्तो गरिबले कहाँ गएर कोट प्यान्ट माग्ने। ओ दाजु नमस्ते नमस्ते,
ए बखत पनि नमस्ते।
के छ आराम हुनुहुन्छ?
ठिकै छ। अनि कहाँबाट आइस त बखत पनि?
अब के गर्ने, अब यसो गाउँघरतिर यसो डुलौँ भनेर चाहिँ तपाईँको घरतिर पनि यसो आएको बेला धेरै भयो भेटघाट नभएको।
अनि के छ त हालसमाचार? चोरी चकारी ठगी ठगी धन्दा छोडियो कि गरिराखिया छ?
त्यस्तो काम त मैले छोडिसकेँ हजुर, म त धेरै सुध्रेँ नि त।
होइन, गाउँघरमा त हल्ला धेरै छ त।
होइन होइन, मैले त त्यस्तो काम गर्न छोडिसकेँ हेर्नुहोस्। अहिले त मैले धेरै राम्रो राम्रो काम गरिरहेको छु। अब काजी साहब काम तपाईँले गरेर बुझ्न सक्नुहुन्छ अब होइन। अनि म त एउटा कुरा हजुरसँग सहयोग माग्न आएको।
ल के सहयोग हो त?
अब यो पिपलबाट नातिको चाहिँ तपाईँ यो बिहा रहेछ हेर्नुहोस्। अब त्यो बिहामा जाँदाखेरि अब चाहिँ अब के भन्छन्, अब कोट प्यान्ट लाउनै पर्ने अरे हेर्नुहोस्, निम्ता आएको छ, अब कोट प्यान्ट नलाइकन बिहामा आउनु नपाइने हेर्नुहोस्।
ए अँ अँ अँ
अब खसीको मासु नखाएको पनि धेरै भएको छ हेर्नुहोस्।
ए
अब बिहामा गएपछि यसो खसीको मासु खान पनि अब हामीले त गरिब दुखीहरूले त त्यही त हो नि, यसो कोही बिहा पार्टी भयो भने तपाईँको खाना पाइने हो।
अँ
त्यही भएर हजुरसँग कोट छ भने पर एक दिनको लागि दिनुपर्ने हो
ओहो बखतमा नि कोट त छन् त, एकै जोड छ।
हजुर।
मलाई पनि फेरि तल्ला घरे माइला बिहामा आजै नगई नहुने, अनि तँलाई दिए म नाङ्गै हुने, अब कसरी दिउँ ल भन् त।
ओहो त्यो पनि भएन हजुर। अरू यसो एक्स्ट्रा छैन
अब पुराना चाहिँ नि अब एउटा कोट त थियो, त्यो फाट्यो छ।
हजुर?
अब फाट्यो कोट दिएर पनि भएन, बिहामा फेरि राम्रै लाउन पर्ला होइन।
एहे भएन हजुर। हजुर
त्योभन्दा मेरो विचारले कोट प्यान्टै लाउन पर्छ भने के छ त नि बिहामा?
त्यही त हजुर, हामी दुखी गरिबलाई त यसो यही जरीकोटले आए नि काम चलाउनु हुन्थ्यो नि। अब दुलाका बाउले चाहिँ अब कोट प्यान्ट त नलाई नहुने हेर्नुहोस्। अब कोट प्यान्ट बसी सानै अर्कै हुन्छ, इज्जतै अर्कै हुन्छ भन्छन् हेर्नुहोस्। गएर त मैले भने अह कोट प्यान्ट त बरु नआइज, कोट प्यान्ट त लाउनै पर्छ हुनु।
अब कोट प्यान्ट लाए पनि त बखतमा नि, नलाए पनि त बखतमा नि, चिन्न त सबै त्यही भएर चिन्ने त हुन् नि।
हजुर के गर्ने हजुर? ए हजुर के गर्ने, हामी गरिब दुखीलाई नै गाह्रो हुने हो हजुर।
त्यही भएर मैले आज कोट प्यान्ट त दिन सक्ने अवस्था हो, बरु भोलि भए दिन्थेँ।
हो कि हजुर? अब आज बिहा पऱ्यो हुन्छ हजुर, ल गाह्रो पिरो नमान्नु होला, के गर्ने अब है त। ल नमस्ते, लाग्छु अहिले।
लौ त ल ल हुन्छ, चोरी चकारी चाहिँ नगर्नु है, ठगी धन्दा छोडिदिनु।
हुन्छ हजुर, ल ल ल हुन्छ दाजु, हस् त नमस्ते।
ल ल ल ल ल।
के गर्ने यो कर्म नभएपछि के लाग्छ।
ए बखत
काजी साहब नमस्कार।
नमस्कार, के किन यसो टल्लाएर बसिराखे?
ओ काका नमस्कार।
के भयो के भयो के भयो, कोट भेटिएन?
अब यतिका वर्षमा तपाईँको अब बिहाको निम्ता आएको थियो हेर्नुहोस्। अब बिहाको निम्ता आउँदाखेरिमा अब चाहिँ नपऱ्यो यसो गएर पुलाउ त्यो अचार सम्झँदा पनि यो मन कस्तो भएर आउँछ। अनि त्यो खसीको मासु त्यो बाक्लो बाक्लो लेदो गएर साह्रै मिठो मानेर खाम्ला भनेको।
ए यिनीहरू त यहाँ पो छ।
अनि जान्नु पऱ्यो त्यो खसीको मासु कति मिठो हुन्छ होला।
खाम्ला भनेको अब हामी गरिबले कोट र प्यान्ट नलाई जानु नपाउने अरे, कहाँ गएर खोजौँ मैले कोट?
त माग्न पनि त गएको हो के रे।
माग्न त गयो नि काका, के गर्ने अब, कहाँ कसले दिन्छ र कोट लगाउनु त? सबैको अब बिहाको सिजन छ, अब यो बिहाको सिजनमा सबैलाई कोट लगाएर जान पर्ने, अब के गर्ने, साह्रै दुःख लाग्छ। अब मैले सम्पत्ति पैसा कमाएँ भने सबभन्दा पहिले 5 जोर कोट प्यान्ट सिलाएर राख्छु, यो त मेरो अब पहिलो लक्ष्य हेर्नुहोस्। अब यदि म पैसा कमाएँ भने पर 5 जोर कोट र प्यान्ट नसिलाइकन त म अरू केही गर्दैन हेर्नुहोस्।
ल ठिकै छ बक्समणि, ठिकै छ, हामी त बिहामा जान थाल्यौँ, तिम्रो कहीँ तलास हुन्छ गर्छ भने आऊ आऊ है।
ल जाऊँ त, हामी जाऊँ। आऊ त है, तिमी कोट खोजखाज पारेर आऊ है।
खोज खाज नि त पारेर
हुन्छ हुन्छ।
ल हामी लाग्यौँ।
आऊ, हामी लाग्यौँ, हामी त बिहामा हिँड्यौँ, तिमी आउँदै गर। ल हामी त गयौँ है।
गरिबको जिन्दगी, गरिबको जिन्दगी। आज कोट प्यान्ट नभएर खसीको मासु खान पाइएन। अब सम्पत्ति कमायो भने 5 जोर कोट प्यान्ट सिलाउँछु, धनीहरूले मात्रै गर्ने, हामी गरिबको जिन्दगी।
हेर्नुहोस् हौ काजी साहब चाहिँ नि बखतमणि त कोटी रहन्छ बिचरा, हेर्नु त दुःख पाएछ बिचरा।
के अब हामी त जानु पर्यो त, गाना बजाएको छ, नाचौँ जस्तो लागिरहेको छ।
हामी त जान त पऱ्यो तर हामीलाई खाएर खाए जस्तो पनि नहुने भयो बिचरा, हामीलाई दया पो लाग्यो।
हामीलाई र ए तैँले कोट सुकाएको कहाँको?
हेर्नुहोस् त
ए मैले त बारमै बिर्सेको, के हुन अहिले जन्ती जान लाग्यो क्या।
है, बखत मणि आउलाई आउन है, हामीलाई मलाई त धेरै चिन्ता लागिसक्यो,
आउला कहीँ कहीँ जुगा केही गरेर आउँछ।
खाएर खाए जस्तो पनि नहुने भयो।
जाति बिति हैरान परेको थियो।
अब बिचरा चाहिँ हैरान परेर बसेर रहेछन्, जान त झौँ कर अब आउला नि त गर आउनु त।
जाउँ जाउँ जाउँ,
ल आजको बिहामा गएर टन्नै नाच्नुपर्छ बा।
मान्छे त धेरै रहेछ नि त है बिहामा त, हो कतिका जन्ती आएछ नि त है, जन्ती त धेरै रहेछन्, तर बिहा त राम्रै रहेछ त्यहाँ त,
बिहामा पनि मान्छे होला नि त।
घर त ठुलै बनाउँछ नि।
घर पनि ठुलै रहेछ, बिहा पनि जाने राम्रै गर्ने भए।
के घर पनि ल ल ठिक छ।
ठिकै छ,
ल
ल ठिकै छ, अति राम्रो भयो। ल
ए पिपलपट्टि जेठा कता हौ? हामी त आयो नि।
आइयो बिहा अब
ओहो बिहा खानाहरू कहाँ रहेछ यो?
ल ठिकै छ, त्यसो भए अब जाउँ कि भित्र जाउँ कि बिहा खान त
भित्रै त होला नि जाने।
भित्रै जाउँ कर। जन्ती त आएछन् कि आएछन् नै,
आएको
जन्ती त आएछन् नि त्यो,
मान्छे चाहिँ छैन त्यो, कता गएछन्?
जन्ती त आएका रहेछन् नि त्यो।
गएछन् माथि आयो होला नि।
कोट होइन, मेरो म रहेको भगवान्ले सुन्नुभएछ कि, धन्य भगवान् तपाईँलाई, धन्य भगवान् धन्य। ओहो के गर्ने अब कोट त कसले भगवान्ले नै लिएर दिन दिएको हुनुपर्छ कि, पक्कै यो भगवान्ले नै लिएर दिएको हुनुपर्छ। लगाएर हेर न यसो। अब त म पनि कसो नजानी त त्यो खसीको मासु पुलाउ होइन, आहा कति मिठो होला।
ए विजय, अब सुक्यो होला, अब जा कोट लिएर जा।
हजुर भन्नु, सुक्यो पनि होला, कोट त सुक्यो नि होला। खै मेरो कोट? ए मेरो यहीँ त राखेको सुकाएको। ल बर्बाद भयो। सानो काजीसँग बल्ल बल्ल मागेको, सानो काजीले नि मारिहाल्छन्। अब कसले चोर्यो होला कोट? यता हेर्नु, भित्र राख्दै होला, सोध्नु हेर्छु। यता नि छैन त। ल खत्तम भयो बर्बाद। अब फेरि बाबाहरूलाई के गरेर भन्ने? काजी साहब, काजी साहब, मेरो कोट त चोरी भएछ। काजी सानो काजीसँग मागे, बल्ल बल्ल कोट कसले लैछ कसले?
कहाँ लगाएर राखेको थिइस् तैँले?
मैले चाहिँ बारमा सुकाएको थिएँ आउने बेला।
अब त जा, अब यहाँ कोट नलाएर छैन रे काम। अब
मासु भात पनि बगाउँथे जस्तै खान पाएन यसपालि।
अर्को फेर तँलाई सिलाइदिउँला ल, अहिले रहँदै जा है।
ल ल जाऊ।
ल यो कोट पनि चोरी भयो, मासु भात पनि खान पाएन। ए बगाउँथे
के छ कहाँ बिहामा गएनस्?
बिहामा कसले कोट?
मैले त ल्याएँ नि कोट हेर।
यो कोट त मलाई सानो काजीले दिएको कोट हो।
नकर न,
म त काजीसँग भनिदिन्छु नि, म मासु भात खान पाएन यही कोटले गर्दा।
नआउने कुरा नगर तैँले, नकर नकर न।
हो त
होइन किन यस्तो लडाइँ हुन थाल्यो? के भयो यस्तो यो?
काका नमस्ते, म पनि आएँ बिहामा हेर्नुहोस्।
हेर्नु त, मेरो कोट सुकाएको, मैले सुकाएको कोट।
ए मेरो मैले कोट लिएर आएँ।
ठिकै छ कोटले, ठिकै छ। त्यहाँनिर सुकाएको कोट जहाँ थियो उहीँ लगेर राखिदिनु, यहाँ भान्सा भान्सा गरेर जहाँ थियो उहीँ लगेर राखिदिनु। त्यो कोट काजी साहब आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ काजी साहब।
खै काजी साहब कहाँ हुनुहुन्छ त? मैले त काजी साहबलाई पनि देखाउँला भनेपछि कोट हेर्नु च्याट्ट लगाएर कस्तो भएको छ। नकर न।
काजी साहब यो मेरो कोट हो,
नमस्ते काजी साहब।
ए अब त
सानो काजीको।
रहन दिउँ,
सानो छ त बखतेले रहर गर्यो, अब ठिकै छ, यसलाई रहन्देल त यसपालिलाई गर्दै म तँलाई अर्को सिलाइदिउँला है।
रहर गऱ्यो।
है बाबु, ल यसपालि अहिले बखतले ठिकै छ, यसलाई एक चान्स दिउँ।
मासु खाइसक्नु भयो?
अब सँगै खाउँ ल, भान्सा सँगै गरौँ ल।
ल
कस्तो सेन्टै कस्तो भएको छ।
ल ठिक छ ठिक छ ठिक छ।
राम्रै छ ल,
अब चोर्ने कामहरू नगरेस् बाबु, अहिलेलाई
नगरे अब
हजुर एकचोटि गल्ती भयो हजुर, माफ पाऊ होइन,
अहिले गरिहाले।
अहिले लगेर छोडाएर त्यहीँ राखिदिनु कपडा।
के गर्ने। हजुर खसीको मासु नखाएको 6 वर्ष भयो हेर्नुहोस्। यसो यो मौकाले यो कोटले गर्दा खसी मासु नै नखान पाइने भयो, के गर्ने।
ल ल अब पाउनु त भएछ नि।
एकचोटिलाई हजुरले पनि यसो सुनिदिनु पर्छ।
ल ठिकै छ।
मैले त्यसलाई अब बाबुलाई भनिदिएको छु, अब
हजुर
अब यो भात खाएर
अर्कोपल्ट अब यस्तो चोरी कामभरि नगरे।
हजुर हुन्छ हजुर, ल एकचोटिलाई गल्ती भयो अनि हजुर हजुर अनि
ल ल ल जाउँ, ल जाउँ जाउँ,
फर्केर ओत्नी लगेर झुन्डाइदिएर राखिदिनु।
ल जाउँ जाउँ।
हुन्छ हुन्छ। अनि मासुको सेन्ट यहीँ आएछ,
अच्छा ल हिँड हिँड हिँड
आछ ल जाउँ खान। ल हेर हेर,
कति मिठो होला है। ल जाऊँ त जाऊँ।
हिँड जाउँ।
हामी त साथी भयौँ कर, अब जाउँ हामी त अब जाउँ खान जाउँ।
ल हजुर
यही घर हो नि,
ए ल हजुर हजुर जाऊँ जाऊँ जाऊँ।
यही हो
खै त पिपलबाट बा कता हुनुहुन्छ?
माथि
माथि।
ल ल ल गुरु नमस्ते।
बिहामा मस्त हुनुहुन्छ।
तपाईँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राप्ती दर्पण टेलिभिजनमा हामीले विगत 2 वर्षदेखि यहाँको चलन भन्ने एउटा चाहिँ हामीले टेलिसिरियल जस्तै हामीले एउटा चाहिँ तपाईँहरूको मनोरञ्जनको लागि हामीले निर्माण गरिरहेका छौँ र एउटा चाहिँ हाम्रो साथमा हुनुहुन्छ कलाकार मित्रहरू, उहाँहरूसँग आज हामीले प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको अनुभव कस्तो रह्यो यस विषयमा हामी कुराकानी गर्न गएका छौँ। सर्वप्रथम त हजुरलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा।
ठिकै छ, स्वागत छ।
हजुर कस्तो मानिरहनु भएको छ यो हजुरले चाहिँ यो अहिले जुन यहाँको चलनमा तपाईँले पनि विगत 2-3 हप्तादेखि यसमा भाग लिनु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
ठिकै छ, राम्रै छ भन्ने जस्तो लाग्छ मलाई त।
हजुर
जनतालाई पनि राम्रो लाग्न पर्यो। कति कति मान्छेले चाहिँ राम्रै होस् राम्रै छ भन्छन् र त राम्रै चाहिँ छ।
हजुर प्रतिक्रिया तपाईँलाई कस्तो आइरहेछ?
प्रतिक्रिया त फोन गरिरहन्छन् मान्छेले वरेपछि तपाईँको टिभी टेलिभिजन हेरेपछि त्यो त राम्रै भन्ने प्रतिक्रिया आएको छ।
राम्रो भनेपछि तपाईँको चाहिँ अझै राम्रो हामीले अझै सुधार्न पर्ने प्रश्न।
अझै सुधार्नु पर्ने कुरा आइरहेको छ त्यसमा, अझै सुधार्दै जाउँ, अलि राम्रो राम्रो प्रक्रिया निकाल्दै जाउँ।
हजुर सुधार्न। हजुर हजुर अवश्य पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अझै तपाईँको अभिनय अझै निखार हुँदै जाओस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अर्को हाम्रो वरिष्ठ हुनुहुन्छ, उहाँ काजीको भूमिकामा धेरै खेलिरहनु भएको छ, कहिले काहीँ गाउँले प्रमुखको भूमिका पनि खेलिरहनु भएको छ। के छ तपाईँलाई अनुभव सुनाइदिनुहोस् यहाँको चलनमा?
त्यहाँको चलनमा हामी सिरियल खेलेका छौँ। आजसम्म नि सबैले यो जति प्युठान, दाङ, भालुबाङ हाम्रो लमहीमा जनताले हेरिराखेका हुनुहुन्छ, यी सबै जतिले हेर्नु भएको छ त्यसले राम्रै छ भनेर सुझाव दिनुभएको छ र यसलाई अझै राम्रो तरिकाले, राम्रो अलिकति फिल्मी स्टाइलको तरिकाले लग्नु पर्यो भन्ने कोसिस छ।
सुझाव आइरहेको छ तरिकाले
हामी त्यसमा निरन्तर लागिरहेका छौँ।
अवश्य पनि।
लागिरहेको छ।
अब जस्तै पहिलो यो अनुभव हजुरलाई कस्तो लागिरहेको छ यसमा चाहिँ?
पहिले पहिले त कस्तो हुन्छ भन्ने लागिरहेको थियो, तर अहिलेलाई त खै बोल्नलाई पनि निर्धक्क भएर त्यस्तो नलजाउने, अलिकति धक नमान्ने अब त्यस्तो भइरहेको छ। अहिले त राम्रै लागेको छ मलाई पनि।
धन्यवाद जुन समय दिनुभयो यसको लागि। हामी सुटिङ रिपोर्टमा छौँ आज, तपाईँहरूसँग हामीले यसरी कुराकानी गरिरहेका छौँ र स्थानीय रूपमा यो निर्माण गरिएको केही सन्देशमूलक पनि छ होइन र? अवश्य पनि।
ल धन्यवाद हाम्रो बखत मणिलाई पनि हाम्रो यसलाई जनतालाई देखाउनलाई र जनतालाई के अरे राम्रो राम्रो कार्यक्रमहरू ल्याएर हामीलाई पनि समावेश गरेकोमा बखतमणिलाई पनि धन्यवाद दिन चाहन्छु।
यो देख्ने जनता धन्यवाद, हामीले धन्यवाद दिन्छौँ।
यसै गरी बाल कलाकार हुनुहुन्छ विजय पौडेल। विजयजी, तपाईँलाई कस्तो अनुभव रह्यो?
एकदमै राम्रो अनुभव भइरहेको छ अहिले तक। म लगभग सुरुदेखि नै यो सिरियल खेलिरहेको आएको छु।
हजुर।
यसमा सबै मिलिजुली सबै राम्ररी खेल्छौँ, एकदमै राम्रो छ यो।
अनि हजुर यो बाल कलाकारको भूमिकामा चाहिँ एकदमै त्यहाँ दर्शकहरूले चाहिँ तपाईँलाई मन पराइदिइरहनु भएको छ भन्नुभएको छ। यसमा चाहिँ अब तपाईँ घर परिवारबाट कस्तो सल्लाह पाइरहनु भएको छ
घर परिवारबाट नै राम्रै सल्लाह सुझाव पाइरहेको छु। अब यसलाई अघि बढाउँदै जाऊँ भन्ने मेरो आशा छ अनि राम्रो गर्दै जाऊँ, फ्युचरमा राम्रो बनोस्। ए
भन्ने अझै चाहिँ यसलाई राम्रोसँग निरन्तरता दिन भन्नुहुन्छ।
हजुर,
अवश्य पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम यहाँको चलनको यो सुटिङ रिपोर्टमा उहाँहरूसँग केही उहाँहरूको अनुभव हामीले कुराकानी गऱ्यौँ र आजलाई भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।